पर्ने रहेछ। खै अर्को बिचमा लगा त। धेरै माछा भएर मामा यति साह्रो पसिना।
हो, माछाले पसिना।
मुख जोतो यार मुचेले होइन। मैले पनि एक दुईचोटि चाहिँ खाएको छु, दामी लागेको थियो मलाई पनि। तर कसरी खाने र कसरी के लाउने कताको ठुलो अर्को
यो घुगी चाहिँ खानुपर्छ ढिलो पकाएर।
यहाँ हो त कुनामा कुनामा छिटो छिटो छिटो। बाफ्रे।
भयो पुग्यो यति भयो।
के ब्रोइलर यसरी पालिन्छ है, कुखुरा चाहिँ यसरी पालिन्छ। यो सानो, योभन्दा ठुलो, योभन्दा ठुलो यहाँ छ है।
यो डेटै भयो।
ऊ गाइस हो नि त माल। यी बेला पौडी खेलेर लियो यार माल अहिले चाहिँ साँच्ची भनेको।
घुमिन।
और इसके काँटे त देखो जरा।
यसलाई र मलाई पो थाहा छ क्या झुल चलाउनु।
ल। नमस्ते सम्पूर्णमा है, तपाईँलाई स्वागत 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 छ आजको फेरि पनि मेरो नयाँ ब्लग एन्ड नयाँ दिन नयाँ भिडियोमा चाहिँ। आप तपाईँहरू सबजना चाहिँ आराम कुशल हुन्छ होला, म पनि आरामै छु होइन। यहाँ चाहिँ ट्याक्क अहिले भिडियो स्टार्ट पोइन्ट भनेर चाहिँ मेरो साथी घरबाट छ होइन। ट्याक्क यहाँ चाहिँ देख्दै हुन्छ नि दुबो होइन, दुबो माथि बसेर गरिरहेको छु। अन्त यो गर्मी लास्टै लास्टै छ, तर पनि आज हामी फिस हन्टिङतर्फ जानेवाला छौँ, जहाँ चाहिँ हाम्रो अङ्कल र मामा चाहिँ अगाडि जानुभएछ। अनि उहाँहरूकै थ्रु मतलब उहाँहरू नै जानुहुन्छ, जुन जहाँ उहाँहरू जानुहुन्छ त्यही ठाउँमा चाहिँ हामी जानुपर्ने हुन्छ। र उहाँहरू चाहिँ लगभग लगभग बाङ्गे जङ्गल पार गरिसक्नु भएको छ सायदै मलाई लाग्छ। र हामी चाहिँ अहिले घरै निक्लिन्छौँ। त यो साथीहरू है, अब हामी भेट्नुपर्ने हुन्छ अगाडितर्फ, यानि कि अब यहाँबाट चाहिँ हामी निक्लिन्छौँ। अनि निक्लेपछि हामी जङ्गलतिर भेट्छौँ अथवा पर सर्दु पुल भेट्छौँ कि कुन बाटो जान्छौँ। सरपुलभन्दा वरपर पनि जान सकिन्छ, परपर पनि जान सकिन्छ, तर चाहिँ कुन बाटो जान्छौँ हेरौँ। त यो आजको भिडियो चाहिँ मेरो मधेसतर्फ हुँदैछ माछा हन्टिङ। त त्यहाँ चाहिँ पालेकै माछा अरे पोखरीमा, खै कुन तरिकाको के भन्ने हुन्छ मजाले मजाले बुझाएको छैन। वहाँ गएर हामी मजाले बुझ्नेछौँ र माछा पनि मार्नेछौँ, ठुल्ठुलो सानसानो सबै माछा छ। सो ल साथीहरू पल्टेर भेट्नुपर्छ हामी चाहिँ। यस्तै हो, मर्ला के छ र दुई दिनको जिन्दगीमा हाँसी खुसी भिडियो हेर्नु होला, तपाईँहरू पनि रमाउनु होला होइन। त यो आज छ भोलिको दिनमा के हुन्छ भन्ने के थाहा छ, कसलाई के थाहा। त्यो होइन। ल साथीहरू अब हामी भेट्नुपर्छ बाङ्गेतर्फ है त। ल ल झन्डै मारो, झन्डै मारो यसले आज यार, झन्डै मारो यसले। ल जाउँ जाउँ जाउँ, अब यहाँ छिर्नु पर्ने हो। यहाँ हेर्नु न, यहाँ पुरा पौडी हान्दैछ के, त्यो पारी त देख्दै हुन्छ होला वार पारे। ल होइन नि, यसरी जाँदैछौँ यहाँ है। नली खुट्टा दुखेर भइरहन्छ। कहाँ हो यहाँ चाहिँ, कतापट्टि अब?
ऊ तल पोखरी कतितिर जान्छ।
ल मित्रहरू हामी आइसक्यौँ हाम्रो माछा मार्ने ठाउँमा है।
मैले कुकुर पर हेर्नु।
हँ? ओइ यहाँ हेर्नु न, मस्त हेरेको छ मलाई। अनि यहाँ माछा छ त यस्तोमा, हेत्तेरिका माटो नि यार, यो त अनि सफा गर्नुपर्ने आएको हो कि हो? खतरा छ यार दह त, यहाँ पनि छ जस्तो छ। र आइपुगेँ जसो तसो है, आइसकेको छौँ हामी। अनि यतापट्टिको पोखरी हेर्नु न, मासतिरबाट देखाएँ। अनि यहाँनिर यस्तो यस्तो पोखरी, मधेसको पानी यस्तै त हो, माछा पनि यस्तै हुन्छ रहेछ। तिम्रो फार्म हो भाइ यो? हँ, कसको हो यो फार्म? सो साथीहरू देख्न सक्नुहुन्छ यहाँ फार्म यस्तो खतरा कि ब्रोइलर यसरी पालिन्छ है, कुखुरा चाहिँ यसरी पालिन्छ। अनि यो चाहिँ 35-40 दिन 45 दिनभित्रमा चाहिँ 2-3 केजीको भइहाल्छ। ज्याम कि ज्याम बेच्ने हो, पङ्ख हालेर होइन, यो हेर्नु न, यो माकुराले जालो हालेर यस्तो छ यतातिरको। अनि खोइ हौ माछा त मामा छैन भन्छ त हौ यहाँ त भाइले त। हजुर, सर्प त हुँदैन नि?
सर्प त भइहाल्छ नि, किन
भइहाल्छ है। बाम माछा भनेर सर्प तानेछु भने धेरैचोटि हामीले, त्यही भएर सर्प छ भने चाहिँ म चाहिँ पस्दिनँ होला, म त जान्न होला हौ भन्छ है। न ऊ आँखाले नभ्याउने गरेछ, ऊ परसम्म छ। त्यहाँदेखि उता बाँसघारी रहेछ, त्यो पनि रहेछ। कति।
गइरहेछ पनि माथि फर्म छ पछाडिपट्टि, अनि यहाँ पनि फर्म छ, यता पनि फर्म छ है। यो सबै चाहिँ कुखुराको यो ओछ्याइदिएको मल। यहाँ कम्ती राग आएको छैन, यो तलकोले होला यार। ए लु भाइ,
भुस आयो, भुस आयो।
येलो येलो गोदाम यहाँ रहेछ साथीहरू, गोदाम यहाँ रहेछ।
डल्लो रहेछ भित्रमा
यो चाहिँ कुखुरालाई ओछ्याउनुको लागि भुस। फोन पनि यस्तै छ कि साथीहरू, मान्छे नै चिनाउनु सक्दैन यार, यस्तो खतरा फोन छ के भनेर। अनि यहाँ चाहिँ माछा मार्नु चाहिँ अब हाम्रो मामाको थ्रुबाट आएको है। माछा हेरौँ, यहाँ चल्लाहरू रहेछ, हेर्नु त थोरै छ त यहाँ। पङ्खा चाहिँ अनिवार्य चाहिने रहेछ क्या यिनीहरूलाई। गर्मी, धेरै गर्मी पनि हुनु हुँदैन, धेरै चिसो पनि हुनु हुँदैन, पिलिक पिलिक गइ हाल्छ फेरि। मामा कतिसम्म कति गइरहेछ लु, को पस्नु सुरुमा? उदाहरण
खोइ म त पस्दिनँ हेर्दै,
दलदल छ जस्तो छ हेर्दै यार। ओ तिमीले हाफ प्यान्ट हालेनौ सुजित ओइ? हँ?
म त कटु बक्समा पो गर्छु। बक्सरमा छिर्दा भयो।
अनि तर हामी यहाँ पस्नुपर्ने, तर गहिरो भन्नुहुन्छ भने चाहिँ अलिकति पस त त्यहाँ
खोइ सुँगुरको ए कुखुराको लिदी छैन नि।
लिँदा छैन होला, तर कुरा फमिआइछ भन्नु सकिँदैन। ल अब यता रेडी भइसकेको छौँ हामी।
त्यहाँ बुढा पस्दैन कि अहिले भेट्छ अहिले।
भेट्यो? लु मामा पस्नु न, तपाईँ यहाँको अब सिनियर तपाईँ नै हो।
कहाँ म त पहिल्यै सक्दिनँ नि ढाड, त्यही भएर त तिमीहरूलाई यहाँ बोलाएको त नि,
ए त्यस्तो पो हो, अनि तपाईँ हो यताउति यहाँको डट सटिलो भनेर पो त हो मामा।
त्यही भएर त बोलाएको त अनि। रुखैभरि घुमी घुमी
घुङ्गी घुङ्गी रुखै भएछ बुढा टिपा।
घुङ्गी ल कहाँ घुङ्गी किरा हो यो?
तेरो बाउ किरा
कता पस्ने हौ थाहै नपाइकन चाहिँ अहिले गएर थियो भने
हँ
यति छ हौ, यति छ।
छिर् त लु।
कसम भेटेको खुट्टा।
घुङ्गी अरे।
ओइ ओइ इबे मासले
अझै छौ
ल साथीहरू यो घुङ्गी अरे, शङ्खे किरा,
नएकछिन मुतेर आफ्नो पहिला।
यहाँभित्र मुत्न।
अब
खै झुल सुजित यहाँ झुल पक्रिनु।
शङ्खे किरा साथीहरू स्टार्ट भयो। ल
एकचोटि त कहिले पनि तानेको थियो जस्तो लाग्छ झुल।
आऊ यहाँ चाँटोलाई
त्यो उयसमा थियो कि थिएन तिमी उता तालतालियामा?
कता हो खै हो नि त।
पक्र यो
ओ यत्रो गहिरो रहेछ माकुरी।
पहिला यो सफा गरौँ न अनि सानो जुस
एकचोटि झुल थाहा भयो
तेरा मुला यो झुल कहिले सफा गर्न सक्छ?
ए पस्न भाइ हिँड्न हिँड्न।
एकछिन मुतेर बसेर
यो त पर कुना पुग्यो है, कतिको पर त परेन खुट्टामा छ नि हौ।
ल ल ल ल फर्स्ट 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 है यो, फर्स्ट है।
हातले खुट्टाले नि हातले ए गयो लाम्मै
मोबाइलहरू
कहाँ त भुइँ भेट्दैन नि त नि, दुई तिनवटा झुल जाने रहेछ।
भुइँमा
तर पहिले माथि माथिको यो फालौँ होला हौ चाहिँ। अन्त
माथि सबै आउँछ। एकजना सुजित एकजना खतम न सुजित कसले छोड्नु निकाल्नु
मलाई यस्तोमा अरू होइन पौडी खेल्न आउँदैन अनि दलदले आयो भने
धेरै गहिरो त छैन रहेछ नि त, दलदल त छैन रहेछ। हेर्दा अलिक माटो नै देखिरह नि त, दलदलभन्दा कालो माटो निक्लिहाल्छ पानी। ल ल पर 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 पर।
झ्यासै धेर आयो क्या।
ओए सर्प त छैन नि।
छैन छैन आउन तिमी पनि हिँड न।
ओ यस्तोमा त कत्रो कत्रो सर्प हुन्छ, गिद्दी हुन्छ है। खै परो, ओए पर पर पर, ओए बट्टा लिएर भाइ, बट्टा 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 बट्टा। खै त निकाल्नु न, टन्नै परो त यार माछा त। सुजित यतापट्टि हेर त, यहाँ कुनामा हो, यहाँनिर हेर, अँ त्यहाँनिर।
यो त दिन्छ यहाँ माथि कुलो खनाउन त्यसो भए
अन्त
हँ
माथि
ए ठुलो राख्न नआत्तिन, पहिला यता माथि चाहिँ
ऊ कत्रो आयो, कत्रो आयो।
माथि खनाएर
चढ न।
यसले फेरि कस्तो तानिदिएको।
ए ले ए कोत्रीको बच्चा पो रहेछ। ए कोत्रीको बच्चा पहिला यो चाहिँ खेल न।
सबै टिप्छ
कोत्रीको बच्चा रहेछ अर्को।
ठुलो माछा चाहिँ भेट्नु पऱ्यो म।
यस्तो दिन्छ नि यो बच्चा कोत्रीको दिन्छ।
दिने नि यो
ल साथीहरू उहाँ पुग्यो है टोली,
कोत्रीले खाइसक्दो रहेछ नि त सबै अरू।
टोली त्यहाँ पुग्दैछ निकाल्नु लागि। एकलट हामीले माछा यति निकालिसकेका छौँ, यत्रो यत्रो है। यहाँ खेता खेता गर्छ मामा। ए यहाँ रहेछ, कहाँ पर जानु? ओ पर जाउँ पर जाउँ पर जाउँ। अब त्यहाँ निकाल्दैछ है टोलीहरूले।
यस्तो बाल्टी त दुई बाल्टी पो लान्छ के खालको।
आज हामीले माछा खतरा मार्नेवाला छौँ, त्यो माछा चाहिँ तपाईँहरूलाई देखाइहाल्नेछु। यहाँनिर हामीले निकालिसकेका छौँ अर्को लट, अर्को लट आइसकेको छ हाम्रो।
ए बच्चा त छोरा परेन।
मसिनो बच्चा परेको छ अहिले। एकछिन राख न,
ठुल्ठुलो छ हौ।
ओ यो सुजित भएकोमा हेर्न,
छोड न यो
ऊ ए झुल त दुलो परेको रहेछ।
यो पानी लगायो हिलेको बच्चा त लगेर राख्नु।
ए कोत्री त छोरा रहेनछ। कोत्रीले बच्चा काटेको रहेछ।
3-4 चोटिमा झन् एक बाल्टी भरेको बुढो र मैले पोहोर पराहरू दुईचोटिमा एकचोटि 17 किलो, एकचोटि 15 किलो लगेको।
यत्रो यत्रो पर्दैछ साथीहरू माछा चाहिँ।
एकचोटि दिप्रासँग आएको थियो, त्यतिखेर सँगै पारेको।
यसो पल्टा न एकचोटि जाली।
हौ।
खुट्टा पनि कुद्दैछ, जहाँ छिर्दैछ। यहाँ बच्चै बच्चा छ हौ।
ए यो चाहिँ कोत्री कोत्री भन्छ यसलाई चाहिँ, काँडै काँडा हुन्छ कि यसको चाहिँ।
माल बल्ल बल्ल परेको माल।
ल पौडी खेल भाइ, पौडी खेल। अँ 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 मजाले मजाले भाइ। अब यहाँबाट चाहिँ हामी यतापट्टि पक्र्छौँ फेरि होइन साथीहरू। यहाँ निक्लिसकेको छ टोली र यहाँभन्दा अब उताको भिडियो पनि टाइम लाइनमा देखाउने छु सायद है। आमामामा, यो नि त माछा, यो नि त ओइ ओइ
मलाई चाहिँ अहिले चाहिँ
ओइ झाँटा के हो? कस्तो चिप्लो रहेछ यहाँ चाहिँ।
माल आयो, माल आयो, माल आयो, माल आयो। यो हो नि त माल।
मैले धपाएर
यी बेला पौडी खेलेर लियो यार माल अहिले चाहिँ, साँच्ची भनेको।
यसो गर्दा चाहिँ हिले पनि आउँछ कि मुनि, यहाँ आइरहेछ नि हिले।
सानो सानो पर्दैछ तर
ऊ यो हो क्या, यो हामीले पक्रिने चाहिँ
यो खालको माछा थियो क्या हामीले पक्रेको,
कत्रो कत्रो हुन्छ त्यो चाहिँ।
यत्रै हो।
यो माथि होइन मुनि मुनि लाउनु पर्ने छ साथी हो।
मुनि चाहिँ हाल्दैछ।
अहिले चाहिँ खतरा हाल्यो यार सुजितले।
अहिले चाहिँ लिएर साथीले पो
म भरे पौडी खेल्दा पकाएको
मुन्नीबाट हाल्यो नि त माथि झ्यासै नगरिकन।
भरे सर्वले
ल साथी हो, माछा साथी हो, मधेसको माछा मरा त्यस्तो भन्छ साथी हो हाम्रो त।
मोटे चाहिँ नडराइकन दुलोमा हात लाउँथ्यो।
हो, हामीले चाहिँ यस्तो चाहिँ हो क्या खोजेको।
यो
रोइना छ जाठो।
मसिनो रहेछ हौ।
अब कति चिप्लो।
त्यो उयो चाहिँ छोडिदिनु कि माथि चाहिँ उयो ल्याउ चाहिँ मुनि
त्यही त मुनि मुनि
अहिले मुनि नि त हाल्यो होइन, यत्रो यत्रो मात्रै पऱ्यो भने पनि हुन्छ क्या।
मुनि
अघि नै हालेको त आजदेखि त अघि फर्स्ट लट मात्र त्यसरी ल्याउ तानेको होइन।
अघि त यो चाहिँ साथीहरू झिङ्गे माछा है, हेर्नुहोस्
यसमै भरिने छ।
संसारको सबैभन्दा मिठो अरे क्या
यो माछा। तर के गर्नु, हाम्रो यत्रो यत्रो हुन्छ हाम्रो ठाउँमा।
माछा मध्येको हौ। माछा मध्ये झिङ्गे सरसे नछिर्ने।
यहाँ छ ठुलो यी झिङ्गे
छिर्छु नि भाइ।
भ्लगर छिर्नु पाउँछ।
हो छ क्या भाइ त्यसरी। ल यहाँबाट चाहिँ अब निकाल्दैछु। अब यो लटमा कति निक्लिन्छ हेरौँ माछा साथीहरू है। कहाँ माथि टुप्पामा सर्प फुत्त निक्लिन्छ है यहाँ त, ढुँडे सर्प। ल यतापट्टिको लोकेसन जस्तो साथीहरू होइन। अनि मामा भन्दा चाहिँ माछा बाल्टी बोक्ने हिँडिसकेको छु। लास्टै गर्मी हुँदैछ, म पनि छिर्दिन्छु ल।
कत्रो माछा टेकेर मैले त
बाल्टी यी आइज न अगाडि, यतापट्टि आउनु पर्छ नि त। यहाँ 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 हो त्यहाँ कुनामा कुनामा छिटो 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 हो त्यहाँबाट छेक यता यता आइज आइज, अगाडि बढ्यो अगाडि बढ्यो। ठुलो पक्का पऱ्यो अब चाहिँ।
टाढो भयो के पर्छ,
ऊ छ छ छ छ पऱ्यो है अलिअलि चाहिँ। यत्रोसम्म त इनफ होइन।
हुन्छ।
पानीमा नफालेको।
कि पालेको त होइन नि यो, कि पालेको हो र?
सबै पालेको त्यहाँ यो काँडाले भुल्च्या चाहिँ
पालेको हो।
अघि मैले यत्रो टेकेँ तर्सेको।
ल साथीहरू फेरि अर्को लटाइसकेको छ है।
भुइँमा फाल्नु हुन्छ।
भुइँमा खलाइदिउँ।
होइन भुइँमा नखनाउँ कि
भुइँमा फालेर दिनु।
यतिकै त झ्यासै झ्यास हुन्छ नि मामा यता।
झुल चाहिँ दिउँ हामी। यसो गरौँ न, अहिले झुस माथि तैरिन्छ कि फाल्नुपर्छ क्या, हाल्नु त यहाँ फालौँ त। अहिले यहाँ झुस
त्यो माछा छान्ने चाहिँ झुस भरै छ भने नि यस्तो भेट्छ कि।
चाहिँ अहिले मैले जानेको छु क्या।
हो त्यो कुनामा बुढाहरूलाई पनि कहाँ छेउछेउ भने कुदा कुदा गर्नु।
लु लु
अब ल्याएको उचालाई
कता कता गयो हेर्नु साथीहरू, माछा त्यस्तो छ है, कोत्री अरे। लु दमै फालिदिन्छु।
म पानी
यता भित्रभित्र बसेको हुन्छ होला।
कुना कुना हिँड्नै गाह्रो,
तैँले चाहिँ एकपट्टि सेक्ने हो क्या, फिनिसिङ कहाँ आउँदैछ त्यतापट्टि सेकेर जाने हो क्या। हो त्यतापट्टि जा सिधै त,
गाह्रो हुन्छ कि।
अलिक अगाडि जान त, झुलभन्दा थोरै अगाडि हिँड्ने हो क्या त। हच्काउँदै जा पौडी खेल्दै धुप्लुङ धुप्लुङ धुप्लुङ। बाल्टी चाहियो मामा पर आउनु छिटो। ल म पनि अब छिर्छु होला, ओभर गर्मी भयो कि। म छिर्दिएँ मामा, म पनि छिर्दिउँ। अर्कोमा झुल हुनु पर्थ्यो रहेछ क्या।
फाइनली मित्र हामीले यो दहमा चाहिँ 6-7 फन्का हालिसक्यौँ होइन। अनि माछा चाहिँ हामीले यहाँ कति निकाल्यौँ भनेमा अनि माथिल्लो पनि पोखरी छ, हामी माथिल्लो पोखरीतर्फ जाँदैछौँ। हाम्रो सामानहरू यतै छ है, लुगासुगा सब टाकटुक यहाँ खोलेर राखेको छ। त्यही अब माथिल्लो पोखरीतर्फ जाँदैछौँ। फोनहरू यत्तिकै छ, हराउँछ कि बा हो? यत्तिको छ भन्नु पऱ्यो यार। हाँ स्ट्यान्ड पनि बोक्नुपर्ने हुन्छ। र हाम्रो माछा यहाँ छ, अब दुई भाइ उहाँ माथि हान्दैछ अझै पनि। अब हामी माथिल्लोमा जाँदैछौँ। आज माछा खतरा मर्दैछ। माछा साथीहरू एक बाल्टी भइसक्यो है। हेर्नु त माछा माछा माछा। ए यहाँ मामाले झिके झिके हुनुहुन्छ। ए माछा माछा धेरै माछा भएर मामा यति साह्रो पसिना।
माछा है माछा हो, माछाले पसिनै काटिने।
आधी बाल्टी त भयो क्या है। हेर्नु साथीहरू माछा यहाँ ठुलो माछा भन्दा यो माछा खानु स्वाद हुन्छ भन्नुहुन्छ। हामीसँग गत्तालो पनि छ, पक्नु म देखाउँछु ल।
कालो देखाउने
निकाल्नु त गत्तालो भाग्छ नि फेरि, च्याप्प पकाएर निकाल्नु है। साइको लाग्यो म त फुत्तै भाग्छ भनेर यार। थुत्नामा मुख हाल्नु न, थुत्नामा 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 मुख हाल्नु न, थुत्नामा। त्यसरी त भाग्छ, थुत्नाभित्र चाहिँ मुख हाल्नु त क्याप्प चेप्नु अनि। ए ओइ भाग्छ न साँच्ची भनेको। ए साथीहरू माल
राख्नु भएको छ।
माल हाम्रो यहाँ छ, अर्को पनि छ है त, एउटा मात्रै छ यहाँ, एउटा मात्रै देखायौँ, अर्को पनि छ। अनि यहाँ चाहिँ हेर्नु त है, माछा मच्छी वाली भाई, मच्छी वाली भाई, ऐसे करो तो भाई कितना आएगा। देखो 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 देखो, और भाई साहब देखो नीचे और है भाई, ये देखो बड़ा बड़ा सा नीचे बड़का बड़का सा। और हम जा रहे हैं ऊपर के साइड, ठीक है। यहाँ फोन आउँदैछ केटो, कसको फोन चाहिँ आयो त, कसको मम्मीले गरेको अरे केटोको। के लाउँदैछौँ होइन। ओइ मम्मीले फोन गर्दैछ तिम्रो। अँ मलाई उठाइन, कराउँछ अहिले। तलै राख्दैछु फोन त, चार्जमै छ, चार्ज पनि हेरेर कति भयो। र माल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ। हिले ठुल्ठुलो आएछ नि अहिले, हिले सबै ठुलो माल त यहाँ केटा हो, कत्रो हो।
यसलाई र मलाई पो थाहा छ क्या झुल चलाउनु त।
ल लास्ट भनेको लास्टमा लु पक्री ए पस्दिनँ त साथी भनेर सल्लाह गरेर पसेको छ माछा पनि। माछा टिप्नु होइन साथीहरू, माछा यार आजको भिडियो बबाल भइरहेछ होइन। ल साथीहरू अहिले चाहिँ हामी दहबाट सबैजना निक्लिसकेको छौँ होइन। अनि यो चाहिँ पाल्नु चाहिँ पालेकै दह हो, पहिलेदेखि नै मामा चाहिँ आइरहनु हुँदो रहेछ यहाँ माछा मार्ने चाहिँ, त्यही भएर आज पनि यहाँ आएको। र आज चाहिँ हामीलाई यहाँ माछा कलेक्सन गर्नु कुन हातले पक्रिने खालको भइरहेको छ स्थिति चाहिँ यहाँ छ। माल चाहिँ ठुलो चाहिँ
म्याउ घोप
सो देख्न सक्नु तपाईँहरूले आजको शिकार।
चार
मुखमा त्यो मुखमा चेपेर गराए। ओइ यो मरेछ यो,
अहिले त
मरेको
हँ ए त मरेछ यार, यो चाहिँ मरेछ, यो चाहिँ अलिक सानै छ है।
सिकार पोखरीमा
मुखमा खाँदैछ नि त जान्छ मासु अहिलेसम्म।
हँ ए
ओइ चिक्नेले त चबाउँछ त हात।
चबाउँछ।
पख न म झिक्छु,
खाइछ त।
के ठ्याक्कै साइज छ त।
फोटो खिच्नु पऱ्यो क्या म। आया आया लु।
ल यसरी चाहिँ हामीले यो चाहिँ कोत्री हो साथीहरू,
नो
त अनि गाला
यो चाहिँ सानो हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सानो हो होइन, यो सानो हो। अनि ठुलो योभन्दा अलि यो सानो, योभन्दा ठुलो यो, योभन्दा ठुलो यहाँ छ है।
यो डेटै भयो फेरि।
ऊ गाइज, ओ गाइज, ओ गाइज, मच्छी देखो भाइ, ओइ और इसके कांटे तो देखो जरा।
लु
उयो झिक्दै यो बाहिर बाहिर
यो मर्न आँटेको अरे पनि
त्यही लाएर उयो गरौँ, पानी अलिक फालेर अनि
पानी फालौँ।
मच्छी भाइ।
त्यही त
हामीले दमा दुईवटा मात्रै तिनवटा मात्रै ठुलो पकाउन पायौँ, अरू जस्तो सबै छ।
साफै बनाइदिएर जाँदा कोत्री केही
अनि कोत्री त सकियो त। त्यो कमला साथीहरू लगभग लगभग हामीले इनफ मारिसकेको छौँ। यहाँ छ यो चाहिँ घुङ्गी भन्छ, यो पनि बबाल हुन्छ र खानु चाहिँ भन्छन् होइन। मैले पनि एक दुईचोटि चाहिँ खाएको छु, दामी लागेको थियो मलाई पनि, तर कसरी खाने र कसरी केलाउने भन्ने चाहिँ थाहा छैन। फेरि इतना बडा ताल है इधर पे, यत्रो ठुलो दह छ, ठुल्ठुलो माछा पनि अझ थुप्रो होला, तर हामीले तिनवटा चाहिँ अब पक्रिनु सफल भइयो। यत्रो ठुलो तालमा काँचो काँचो त माछाहरू यहाँभन्दा माथि पनि ताल छ, माथिल्लो पनि ताल छ, त्यो लसोले ताल रहेछ। यहाँ चाहिँ फार्म नै रहेछ क्या, यहाँ चाहिँ माछा पालन पनि, अनि यहाँ ब्रोइलर कुखुराहरूको पनि यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले है। आम्मा साथीहरू है, इधर देखो भाइ, एक बाल्टी छ, एक बाल्टी मच्छी भाइ, मच्छी देखो इतनी बडी, यति ठुलो।
काम पनि उयो
ओइ के हो हिले, ओइ हिले खै त्यो ठुलो हिले चाहिँ, त्यो ल ठुलो हिले होइन
हिले बिले सबै त्यहीँ हुँदैछ कि।
साथीहरू। माछा देख्न सक्नुहुन्छ तपाईँले यार,
ल भयो, पुग्यो यति भयो।
बाफ्रे पुग्यो, नमार्नु।
अर्डर यहाँ फाल्टै आएको छ अर्डर।
यहाँ यो पसेरी त्यहाँ त्यो नहाल न, यो त अर्को ठाउँमा राम्रो छ, उता
ओइ
जोख्ने हो त्यो।
नगर्न।
यहाँ
यहाँ चाहिँ कस्तो छ भने साथीहरू, चाहिँ पालेको माछा अरे, त्यही भएर ठुल्ठुलो माछा चाहिँ लानु दिइरहेको छैनन्। अनि यो चाहिँ जोखेर नगर्न, त्यहाँ जोखेर मात्रै लानुपर्ने रहेछ। खोइ अर्को बिचमा लगा त। ल साथीहरू, ल गाइस माछा है एक बाल्टी भइसकेको छ हाम्रो,
त्यसले खाएको
एक बाल्टी। त्यहाँ केही छ?
त्यो पानीसँगै बोक्न, त्यो त ठुलो त त्यो माथि लग,
मरिसकेको छ यो त मामा, होस् न अब के जोख्ने नै भन्ने जस्तो नि।
त्यही त त्यो उसमा फाल्टै रहँदैन।
त्यो फाल्टै राख न त्यसलाई।
ए फाल्टै फाल्दैन त पानी।
अहिले फेरि यो पनि
अहिले फेरि झन्
ल आमामा केटाहरू हान्दे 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 ज्यामेस्टिक हान्दे। ओए भएन हौ,
बाँच्यो भान्जा बाँच्यो।
एकचोटि हान्दैन हान्दैन उल्टी। मुख जोतो यार मुचेले। हान्दै त हान्दे, ल हान्दे हान्दे।
झार परिसक्छ होला, यहाँ उँचै छैन।
ओइ मुख जोतो झन्ने यार त्यसले। ल केटा भाग्यो साथी हामी चाहिँ होइन घरतर्फ। अब माछा चाहिँ अगाडि बुढाहरूले बोकिरहेछ। के भयो झरो?
त्यो झिक्न यहाँ लाउनु।
एउटा भित्र लाउने क्या
प्लास्टिकको झरो। ए माछा त्यसरी झरेछ त।
त्यो माछा यहाँ यहाँ त्यो लेकरको पनि यहाँ यहाँ फेरि गयो फेरि गयो।
लेगरको के भन्यो यो पर्दैन भन्दैछ त।
यो हेरेको
ए यति तिनवटा माछा छ कि यहाँ ठुलो। ल साथीहरू माछा यहाँ छ, हातमा काँडा पसेको छ है कालो।
थाहा पाइहाल्छ नि बाल्टिन प्लास्टिक हो भने बाल्टिन
ल अब सिधै घरमा भेटौँ होइन, घरतिर भेट्नुपर्ने हुन्छ। माछाको कति छ भन्ने कुरा घरमै हेरौँ, अवलोकन गरौँ है, घरतिर भेटौँ।
घरमै रमाइलो गरौँ, घरमा धमाल गरौँ।
सो ल साथीहरू घर भेटौँ ल। ल साथीहरू हामी घर आइसक्यौँ। अनि माछा चाहिँ
पत्ता निकालिदिन्छु हौ म
यहाँ केलाइ कुलै हुँदैछ है,
ठुलो बाल्टीमा खनाउनु न
सबै कि
खै खलाउनु त।
सबै यिनीहरूले कोत्रीको माछामा अब
थारीमा
मारिदिएछ नि।
काँडै काँडा छ, त्यही भएर
तपाईँ यहाँ खनाउनु न उता उता
माछा है साथीहरू, माछा माछा हाम्रो आजको
त्यो हिले हिले
यी जिम त यी समृद्धि जिम त आयो यी।
त्यो समय दिँदिनँ
हिले त दिनु त भइहाल्छ।
अर्कोलाई मारिदिन्छ होला हौ,
लु। यिनीहरूले कोत्रीको बच्चा,
घुङ्गे माछा एक दुईवटा।
अर्कोलाई मारिदिन्छ होला हौ,
छोप्नु अर्कोले अर्कोले छोप छोप।
हँ
अर्कोलाई मारिदिन्छ होला।
हेर त
ओ my God, oh my God,
कोत्रीको बच्चा मारेर
माछाको बिउ
कस्तो समस्या, तपाईँ टेन्सन नलिनु न।
झिगे।
कताको ठुलो अर्को
यो घुगी चाहिँ खानुपर्छ ढिलो पकाएर।
यसको मुखमा अन्डा छ, त्यो निकालेर फाल्यो नि।
अब
त्यसको हो र?
हो
यसकै हो, यसकै हो। यसले
लु खानु, लु लु म यहाँ निकाल्नु।
आमामामा, यो कसले खुर्काउँछ? मैले खेत हिँडेको।
ल साथीहरू, यो चाहिँ ठुलो हिले है, यो चाहिँ खुट्टाले टेकेर पक्रेको है।
लु बाँड्नु, लु बाँडेर लु आफ्नो आफ्नो बनाएर लानु लु।
एउटा भाइले अभिजातले बिहान 1 केजी
ल ल ल साथीहरू, यहाँनिर अब भाग बन्दैछ
कहाँ आउनु हुँदैन है,
सबै घोप्टाउ न बुढा।
होइन माछा चाहिँ।
अलिकति
हेरौँ,
जोखेर लाउनु त्यो भए।
के
यहाँ छ ठुलो जकोडे माछा चाहिँ।
ठुलो
खत्तम पारेछ घिउ हालिदिन्छ।
मेरो भागमा परेको एउटा ठुलो कोदाली झन्डै लोरे, मलाई नि दिनु त।
पाछेको बोलेर ल भागिदार रे भागी।
भागी है, कतिजना? पाँचजनाको होइन?
उता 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 यहाँ राख, त्यहाँ नराख ल।
के
यहाँको माछा लामो लामो हुन्छ।
खाँदैछ कि क्या हो?
हजुर, सरोजहरूको ड्रागन फ्रुट त फेदमा फलिरहेको छ त, आलु जस्तो देखेको छ
बाली खाँदैछ
देखेको।
Dragon fruit.
कहाँ? के हो?
भाउजूको पो होला।
कहाँ माथि?
ल गाँठे माल त निकै पऱ्यो त हौ भागमा त।
कहाँ? मेरो माथि छ भाउजूको होला। रातो डोरी भएको नाकमा रातो छिरेको छ।
छोड्दै हाम्रो चाहिँ कहाँ फुकेको थिएन नि।
थाहा छैन मेरो। मेरो माथि कहाँ छ? कहाँ फुकिन्छ? कहाँ कसकोमा खाँदै थियो भन्नु त?
ए यसमा आऊ।
ल हाम्रो होइन
छोटो छोटो नगर्नु।
तल्लोमा तल्लोमा हाल्नु नि, तल्लोमा
कुनमा हाल्नु छैन? यसमा हाल्नु छैन।
एउटा छान्न त, जुन भयो नि एउटा बोक
लु एउटा प्लास्टिक उयो गरेर
यो लाने भनेर यसो तान्न।
सुजितलाई एउटा एउटा उसलाई
ल मलाई
यो प्लास्टिक झिक्नु नि छ भने।
किन प्लास्टिक ल
उतै ल आफ्नो आफ्नो भएको ठाउँमै। बेबी त्यहाँ खोइ, छोडा छोडा,
अँ हौ, यहाँ राख राख, लगायो।
उठा जुन उठाइ हुन्छ भाइ।
हाम्रो त के आरीमा राख्नु म केलाउँछु।
बनाउन जान्दछ कि जान्दैन? चारवटा ल्याउ न, मलाई त यहीँ भइहाल्छ।
भयो
अनि माछा खान्छ खाँदैन?
मेरो त आरीमै राख्नु।
यहीँ राख बुढालाई।
खान्छ।
तर खिच्दैछ
के गरेको चाहिँ केलाइसकेको
खेलाउनु छ। ल म एउटा यही लगेर केलाउनु थाल्छु।
चाहिँ माल छ साथीहरू। यहाँ चाहिँ तिनवटा चाहिँ गतिले गतिले परेको थियो,
के लाउन थाल्छु। ए नमिसाई
के?
दुइटा उठ्नु नि, दुइटा एकै ठाउँ।
ए ल ल ल ल, नकर न नकर, म अहिले भरे पकाइदिन्छु।
यो सुजितलाई पो लग्यो त,
फोनै लाग्दैन भनेर कहाँ त्यो फोन नराख्नेमा पुगेछन् अनि।
सुजितले घर लान्छ होला।
सुजितलाई
यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट र सब्सक्राइब हान्न नबिर्सिनु होला होइन। टक्क लाएर फोनको क्वालिटी सुन्ना छ एकदमै।
ल फेरि त्यो चाहिँ के हो? ऊ पनि गएको नि
यो पकाउने नै म यो अब कस्तो के भन्नुभएको हो।
सो गाइस
त्यो सुजितको भए।
हैं?
आजको भिडियोमा तपाईँ हामी छुटिरहन्छौँ, तपाईँहरूसँग फेरि पनि एकचोटि नयाँ नयाँ भिडियो छ, पक्कै पनि अवश्य पनि भेट्ने नै छौँ साथीहरू। So bye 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 bye.